2-3 वर्षको हुँदा बाल्यकालमा गएको भोजपुर अहिले कस्तो भएको छ मलाई पनि थाहा छैन। बाल्यकालमा भोजपुर कस्तो थियो भन्ने कुरा त्यो मलाई स्मरण पनि छैन। र म अनुमानित 26 वर्ष पछाडि भोजपुर जाँदैछु, मेरो पुर्खौली थलो, पुर्खौली ठाउँ। र हाम्रो सबै सामानहरू प्याक भइसकेको छ। हाम्रो गाडी यही हो र हामी रेडी भइसकेको छौँ। यही गाडीमा हामी भोजपुर जानेछौँ।
तर मैले यसलाई गरिहालेँ फोन होइन, दिनमा भए अब जानु।
पहिलोचोटि म भोजपुर जाँदैछु, फेरि गाडीको समस्या भएको छ यहाँ।
उहाँले यता फोन गरेको, उहाँले यता फोन गरेको।
मेरो भोजपुर यात्रामा दुईचोटि अनलोड अपलोड गरिसक्यो हाम्रो सामानहरू। कुराकानी हुँदैछ यहाँ।
थिएन भने भइहाल्यो त्यहीँ अब।
यो गाडी जानु नपाउने भन्ने कुरा गरिरहनु भएको छ र यतिखेर सिन्डिकेट सिस्टम जस्तो देखिन्छ यो हेर्दाखेरि। यहाँ कुराकानी हुँदैछ। यो कुराकानी पश्चात हामी छिट्टै नै प्रस्थान गर्नेछौँ र म पनि एक्साइटेड छु। मेरो पुर्खौली थलो कस्तो छ भन्ने कुरा मैले अब केही समय पछाडि, केही आवर पछाडि पक्कै हेर्नु पाउनेछु। फेरि अर्को गाडीमा हाम्रो सामान अपलोड हुँदैछ। यहाँ कुरा लगभग मिलिसकेको छ। अहिले हामी इटरीको चोकमा छौँ, पूर्व बस स्ट्यान्डमा। यो म्याजिक पूर्व बस स्ट्यान्ड भन्दो रहेछ यसलाई।
पारीको पो थियो भाइहरूको थियो गाडी।
र म्याजिक पूर्व बस स्ट्यान्डदेखि हामी
खान्ते गरिदिन्थे हामीलाई टिका होइन।
भोजपुर प्रस्थान गर्नेछौँ।
चाहिँ मलाई दाजु गएको सपना जस्तो लाग्छ। चेला त सिलगढीबाट त्यो दाजुले नै मलाई भगाएर झारेको। दाजुले बुहारी।
दाइको नाम? तपाईँको नाम के हो दाइ?
मलाई त
नेत्र खड्का। क्षेत्र खड्का?
मालिक लिएर आसाम बसेको छ।
नेत्र खड्का। नेत्र खड्का। दाइले हामीलाई भोजपुर पुऱ्याउनु हुँदैछ।
आसाममा त्यही त नि।
तपाईँहरू च्याबेसी पुलदेखि पारिपट्टि पुऱ्याउनु पर्ने, पुल पारि जान्छ।
आसाममा जिउँदा छ जिउँदादेखि त
मलाई थाहा छैन दाइ, म गएको छैन।
जाँदैन पुल पारी त गाडी पुलमै पुलको मुखमै बस्छ भाइ।
कसलाई तपाईँलाई पुल वारिपारि नै होइन? मुखमै। म त त्यहीँ तुमलिङ बसेर पनि त्यो च्याबेसी गएको छैन, अस्ति जाउँला भन्दा भन्दा पनि
अनि हामीलाई
कति दाइ, कति घन्टा लाग्छ हामीले पुग्न?
तपाईँहरूलाई थाहा छ,
हामीलाई थाहा छ, हामीलाई
थाहा छ नि तपाईँहरूलाई।
कति घन्टा लाग्छ दाइ पुग्न?
कति 1 घन्टा 1.5 घन्टा लाग्छ?
10 मिनट पनि लाग्दैन।
होइन, तुमलिङबाट।
ए तुमलिङबाट?
हजुर,
तुमलिङबाट त लाग्छ होला।
होइन, यहाँदेखि चाहिँ कति घन्टा लाग्छ?
यहाँदेखि त 6 घन्टा 6.5 घन्टा लाग्छ।
दाइसँग सुरक्षितपूर्वक 6 घन्टाको यात्रा गर्दैछु।
बाटो अप्ठ्यारो छ,
ल,
6 घन्टा 6.5 घन्टा।
सामान भएको पानी ठाउँमा गाउँले अब डोली भराउनु खोज्ने।
दुईजना मुमा, दुईजना निनी। हात हल्लाउनु त।
कसरी हाल्दा न यसरी?
हाम्रो गुरुजी दाई, ए गुरुजी दाई, उतापट्टि बाबा, ए भाइ।
उता बस्नुहोस् है, हामी यहीँ बस्छौँ। हामी यतै बस्छौँ। म त यता खान्छु।
काकाले खुसीले छोरा पाउँदाखेरि मोबाइलै फ्याँकी पठाउनु भयो। तातो तातो थुक्पा। अहिले you miss hotel आइपुगेको छौँ। यो चाहिँ साँगुरीगढी छ, नमस्ते झरना धनकुटा पर्दो रहेछ। म पनि थुक्पा खाँदैछु, you miss होटेलको थुक्पा।
ल हाँस्न त अलिकति।
यो भोजपुर यात्राको लगभग कति 25 वर्ष भयो? 25 होइन, धेरै भयो नि, 26,
म त 41 वर्षमा मेरो जन्म गाउँ जाँदैछु। 41 वर्षमा थुक्क खाँदैछु उभी उभी बुढी
ल नि 41 वर्ष।
यो 25-26 वर्ष
मान्छेले, काली बुढी।
त्यतिमै हो।
पछि म जाँदैछु भोजपुर चाहिँ।
म त काली बुढीले थुक्क खाँदैछु।
बाल्यकालमा गएको थिएँ, मलाई थाहा नै छैन।
होला।
ऊ भेटेँ भेटेँ। मलाई भोमिट हुन्छ र म मेडिकल दोकान जाँदैछु। त्यो चारवटा, जाँदा दुईवटा आउँदा दुईवटा, पाँचवटा दिनु न, पाँचवटा। म यात्रामा सुरक्षाको लागि ल भयो भयो। फेरि भन्नु न।
25 92 53 94।
अहिले धनकुटा आइपुग्यौँ हामी।
अघिको गाडीले भएको थियो त्यसलाई त्यसले त नाकै भएको।
बिहानदेखि गाडीको गुनासो गर्ने हाम्रो टिमहरू हुनुहुन्छ यहाँ। मुमा, यहाँ अर्को मुमा, निनी, गुनासै गुनासो छ, चढेदेखिको गुनासो।
काली बुढीहरू काली फुलन्तेको आमा जस्तै न्याङ न्याङ गरिरहने।
बिहानदेखि हामीलाई गाडीको समस्या भएको अहिलेसम्म समस्या छ।
त्यति भए अघि छेमाले भनेको गाडीमा चढिरहेको बेला हामीलाई नआउने भारी सारी
हाम्रो
जुनै भए पनि पैसा त नि जिउलाई दिनु भए पनि त्यसबाट सामान झार्नै नदिनु पर्ने के।
ए त्यो
इटहरीदेखि चेन्ज गर्नुभएको गाडी? होइन, हामी इटहरीसम्म चाहिँ माइला साइला घरतिर मान्छेको गाडीमा आएको। त्यहाँदेखि छेमाले भनेको रहेछ उता डाइरेक्ट पुऱ्याउनु। अनि त्यो गाडी
भाइ कति बेर लाग्छ?
चक्का फेरि चक्का फेरि
आधी घन्टा?
राम्ररी पठाइदिएला भनेको यस्तो हो। गाडी त नयाँ पठाइछ तर
गुरुजीले 2 बजे पुऱ्याउँछु भन्नुभएको, अहिले नै 1 बज्न आँटिसक्यो होइन?
कहाँ एक वर्ष
गाह्रो हुने भयो।
त्यो पनि
गाडी बिग्रेपछि बिजोग भएको अवस्था।
दिनदेखि फन्मा कतिजना अनि मुमाले भन्नुभयो
अब उसमा चेवा बेसी नचिन्ने ड्राइभर हुनुहुन्छ अरे। पहिले चिनेकोले भए अब यहाँ यस्तो छ, यहाँ यसरी हिँडाउनु पर्छ, यहाँ कुदाउनु पर्छ भन्ने ठाउँहरू चिनिसकेको। त्यही पनि चिया बेसी नचिन्ने गुरुजीले कतिखेर पुऱ्याउने हो? 1-2 बजीको भएका यहाँ अब
केही बुझेन होला त्यसले, केही गर्नु फेरि बोटो पनि यस्तो बनाएको छ।
यी बाटो पारिँदै भोजपुरको यात्रातर्फ हामी लाग्यौँ।
माथि
तारी लगेर गएको कि कहिले पनि पैसै कमाउँदैन, पैसै कमाउँदैन। अब चाहिँ म लान्छु, म जान्छु भनेर बाउको पछि पढेर सासु धरेको कि
हाम्रो
त्यो चुला बोकेर हिँडाइछ, त्यो चुला बोकेछ भन्ने दाजुले हाम्रो ससुरालाई कराउनु।
कन्भर्सेसन पनि नबोल्ने कहिले। ब्युटी प्लस हो क्या।
बसिन्छ बास। गुरुजी यो खानु न कोक।
पुलमा छौँ हामी अहिले।
पुसारेको छोरी 41 वर्षमा मेरो जन्मस्थल जाँदैछ।
यता त यसरी पनि बनाएको रहेछ नि त, कति राम्रो।
यस्तो त छ यता त, यस्तो त छ नि, खत्तम बाटो राम्रो बनाएर यहाँ चाहिँ
राम्रो बाटो त्यही त माथिबाट आएको, यहाँ त कति राम्रो
माथिबाट 39 सालमा।
त्यहाँनिर।
ल
भरिया खै
कति वर्षदेखि यस्तो काम गर्नु थाल्नु भएको भरियाको काम?
अहिले भयो अब धेरै भएको छैन, 3 वर्ष जति हुन चाहिँ लाग्यो।
धेरै चाहिँ होइन, 4 वर्ष चाहिँ भइसक्यो भन्नु न।
होइन, भएको छैन, त्यति त कहाँ हुन्छ सर,
फुल नबनीसम्म चाहिँ बस्छ।
ए अनि मासिक कमाइ कति हुन्छ दिदी?
हो त। मासिक कमाइ रुपियाँ केजीले त्यसै अब 1000-1500सम्म आराम पैसाले भन्नु पऱ्यो।
एक महिनामा 1000-1500 बस्छ?
होइन, एक दिनको
एक दिनको 1000-1500?
एक दिनको
बाबा बाबा, त्यत्रो पैसा के गर्नुहुन्छ अनि एक महिनामा?
त्यत्रो पैसा। अनि अब राख्नुपर्छ अलिअलि, यसो बचत गर्नुपर्छ।
ए दिदीको शुभ नाम?
मेरो शुभ नाम प्रेम कुमारी हो।
अनि घरमा को को हुनुहुन्छ?
घरमा छौँ नि अब त्यस्तै।
को को हुनुहुन्छ भन्नु?
दुईटा मम्मीहरू, दुईटा बुवा, के अरे एउटा बुबा
होइन, त्यसो भन्नु हुँदैन कहाँ, अहिले जमाना त दुइटा मम्मी
दुईवटा बुवा
अनि 9 भाइ 9 जना छोराछोरी
भन्नै भएन नि।
तपाईँ पनि एकजना हो क्या?
हो त।
म होइन, मेरो ठुल्छोरी हो,
अनि
तपाईँ छोरी?
छोरी ठुल्छोरी हो।
अनि आमाले भरियाको काम गर्नुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
ऊ मास्टर नि
मम्मी पनि भरियै हो नि हौ।
होइन साँच्चीकै हो त?
गऱ्यो होइन,
साँच्चै हो।
पढ्नुहुन्छ?
जातमा सामान त एकैछिन असार रहेछ अब।
पढ्नु
शनिबार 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 त अनि भरिया हुनु पर्यो नि त अनि।
ए शनिबार चाहिँ काम गर्नुहुन्छ? होइन साँच्चीकै जिस्किनु भएको?
साँच्ची हो।
होइन, साँच्चै साँच्चै
कतिमा पढ्नुहुँदैछ?
8मा।
अहिले
तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम के अरे चन्द्र कुमारी हो।
बाबा के गर्नुहुन्छ अनि?
बाबा केही न केही घरमा बसिरहनुहुन्छ।
दुईटा बाबा?
एउटा बाबा,
अनि कसरी अघि दुईटा के भन्नुभयो?
दुईटा मम्मी अनि एउटा बाबा।
मम्मी चाहिँ दुइटा, बाबा चाहिँ एउटा भन्नु
ए तपाईँ दुईजना चाहिँ तपाईँ एउटै कोखबाट?
हामी एउटै को।
अनि एउटै कोखको नि, एउटै कोख छ होइन, मम्मी चाहिँ कोख छैन कि।
आमा छोरी
तपाईँ चाहिँ उहाँको कोखको, तपाईँ चाहिँ आमा। कति वर्षको उमेरदेखि चाहिँ शनिबार शनिबार बोक्न थाल्नु भएको?
हजुर,
कति वर्षको उमेरदेखि शनिबार शनिबार बोक्न थाल्नु भएको?
16 वर्षदेखि।
अहिले कति वर्ष पुग्नुभयो?
17।
एक वर्ष भयो। कतिमा पढ्नु हुँदैछ अरे?
8मा।
8मा। हामी झुलुङ्गे पुलमा र हाम्रो झुलुङ्गे पुलको यात्रा जारी छ। यहाँ महिला दिदीबहिनीहरू पनि भरियाको काम गर्नुहुँदो रहेछ। यहाँ अर्डर अनुसारको खाना, नास्ता र लजको राम्रो प्रबन्ध छ। लजको प्रबन्ध भएको होटेल यस्तो छ।
अरू अहिले अहिले त फेरि
डलर त भएको झारेर आउँछ।
हजुर, यो तिनवटा चाहिँ मेरो। हजुर,
तपाईँ चाहिँ यहाँदेखि छुट्ने होइन?
अब छुट्ने नै, यहाँदेखि म त जानु पर्यो, तिमीहरू जाऊ।
छेमा यहाँदेखि छुट्नु हुँदैछ। तपाईँ र हाम्रो यात्रा सकियो।
सक्यो, टुट्यो।
देखि कति 9000 होइन यसको? 9000 तिरेर हामी कहाँ जाँदैछौँ? खाटाङमा।
खाटाङ।
हामी खाटाङमा जाँदैछौँ।
हामी कति जना छौँ?
नि थुक्पा खान नपाएर यहाँ तडपिरहनु भएको छ।
त्यहाँनिर त यसो टुक्रो जाँदा त
बाँदरसँग चाहिँ तँ
सरको नाम के हो सर? हजुर,
सरको नाम शेर्पा।
नगेन्द्र।
नगेन्द्र के भन्नुभयो?
खड्का।
नगेन्द्र खड्का। नगेन्द्र खड्काजीको ड्राइभिङमा हामी चाहिँ खाटाङमा जाँदैछौँ।
अघि नै यहाँ भेटेको भए हुनेको भए
फेरि अर्को गाडी हामीले चेन्ज गरिसकेका छौँ।
खाटाङमा होइन, पाङ्लुङ भने फेरि
अहिले पाङलुङ जाँदैछौँ।
पाङ्लुङ
अघि हामी कहाँदेखि चढेको थियो?
कार्तिके घाटबाट
कार्तिकेदेखि चढेको थियो।
आजको खुसी भोलि निचा हुने हो कि
कति वर्षमा आएको हामी। अन्त भोलि अब यो हात खुट्टा दुख्न कि आज त केही दुखेको छैन अहिले चाहिँ।
दुख्दैन।
अब के हुने, मलाई माइत रातिदेखि निन्द्रा नलागेको, मेरो माइत आउनु।
मेरो त टाउको दुखिरहेको छ। म त सिस्नो र थेप्ला खाने हो, अनि बलियो हुने हो, अनि कसले पकाइदिन्छ र खानु सिस्नो र थेप्ला।
अल्ला खानुपर्छ नि, त्यहाँ पकाउनु लाउनु पर्छ नि। बुहारीहरू छ, बहिनीहरू छ।
अर्जुनले घिउ खान्छ, दुध खान्छ रे।
मेरो जेठी बुहारीले पातले सिस्नो ल्याइदियो है मेरो दिदी भनेको छ, तिनीहरूलाई भोक लाएर पनि ल्याइदिनु पर्ने छ।
उता हुनुहुन्छ हाम्रो यहाँ पापा, उता हाम्रो कान्छा भाइ, यता काका, पछाडि को को हुनुहुन्छ?
हाम्रो पपालाई दिनु लगिदिनु पर्ने, पुसैलाई लगिदिनु पर्ने। कोही न कोही।
हुनुहुन्छ
ए सबै आफ्नै मान्छे।
उहाँ बहिनीहरू भाइहरू।
यो चाहिँ म हो, म ताबुटार।
माइली दिदी टाढा आउनुभयो।
ताबुटार।
सीता
यहाँ हामीले हाम्रो रिलेटिभ्सहरू भेट्यौँ अनि यहाँ मुमासँग गफ गर्दैछौँ।
कन्ट्याक्टै गर्दैन,
ला फोटो त ल है त अब।
नमस्कार।
कन्ट्याक्टै छैन क्या त्यो सीता। न बिहा गर्यो न कहाँ गयो, के भयो, कन्ट्याक्ट छैन।
2 वर्ष चाहिँ हाम्रोमा बसेर पढेको नि त।
फोटो खिच्ने नानी होला नि नानी।
म बलरामको छोरा।
मेरो छोरा है
मैले बलराम हौ।
मुमाको नाम चाहिँ के मुमा?
मरुखुनी जेठी त होला नि।
मरुखुनी जेठी। मरुखुनी जेठी मुमालाई।
बलराम
मेरो मामाको छोरी।
म 18-19 वर्षमा आउँदैछु छेमा।
लाई
म चाहिँ 26 वर्षमा आएको। 26 वर्ष कति 2 वर्षमा ल्याउनु भएको होइन?
होला। सबै चिनेकै चिनेको, कोही बेला चाहिँ कहाँ पाउनु एउटा नातो बिना कोही चिनेको छैन फाल्न
28 वर्ष भयो। अब थुक्पा खुवाएर चाहिँ नातो
तपाईँ कति
थुक्पा खानु मन लागिरहेछ यहाँ।
म त कति
हाम्रो दिदीभन्दा जेठो कि कान्छ तपाईँ?
कान्छो नि अलिकति।
यत्तिकै लु मुमा यता यहाँ भिडियोमा हामी दुईजना भिडियो भइरहेछ क्या।
दिदी लु बोला यतै बसिरहनु नि। ला लै लै बलरामको छोरा
बलराम यहाँ अनुहार त त्यति मिल्दैन नि, हेर्नु त मिल्छ।
लै नाति
मेरो नाति ओलिना भाती बोलेर बोलेर आशा
ए लु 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 यहाँ हामी भिडियो है यो चाहिँ।
अब म कि ए
म यो भिडियो लगेर जान्छु क्या पहाड, ए घर पहाड आएको।
ल
अनि
ल अनि के गर्नु, अनि
ल ल ढिलो भयो अरे।
लु
यतै बसिरहँदा हुँदैन।
होइन
खै लु लु भाइ आऊ,
बस्दा त हुन्थ्यो, अब माथि फेरि पुग्नु छ।
अब नानी अनि त्यसै
त्यो गाडी खोल्नै सकिनँ सुन्तला पनि रहेछ के।
यो मुमाको घर नै यो सबै।
नानी भाइहरूले बनाएको नि त छोराहरूले के गर्नु र।
खै माइली दिदीहरूको कपडा
अनि तिनजना छोरी छोरी जन्मेर बलराम जन्मेको, अनि यसको आमा मरिगयो, त्यहाँदेखि त कान्छी आमा लिएको आमै
फेरि ओ मेरो छोराको आमा चाहिँ चिन्नुहुन्छ होला नि, के अरे ओ देउसाली साइलाको छोरी तपाईँहरूको त।
को ए नातै नै नानी मोमाई हो, मोमाई
मोमा।
मुमाई पऱ्यो जताबाट पनि।
आमै
कपाल फुल्यो कि मुमा भन्न सुरु गरिहाल्ने हो।
हो नि।
ल हुन्छ छेमा,
ल
लु मुमा अब
भेट भयो, खुसी लाग्यो, हामी गयौँ है।
यसरी गाडीमा डुक्री जान्छ भने के राम्रो, नबसी न खाजा पानी पनि नखाई
होइन हामी ऊतिर जान्छौँ
होइन, अब भेटघाट गर्न पाइयो नि मुमा।
भरे ल अनि कहिले अनि बाबुको चौतारो लाउनु।
पर्सि पर्सि पर्सि।
ए ल
लु जाउँ भाइ है हामी।
ल
ल खुसी लाग्यो मुमा। लु अब लु लु ल अब बिदा मागे।
खुसी त लाग्यो। ल भाग्यमानी ल जताबाट माया।
ल अहिले हाम्रो गफ गफ हुँदैछ।
यता चाहिँ भोजे।
अब हामी चाहिँ
यो संसार छोडेर त जानै पर्ने हो, सबै हामी जान्छौँ, अगाडि र पछाडि हो।
पर्छ नि त्यो त, आलो पालो त त्यही हो नि त। अब हामी पनि अब नमरी त अब हामीले अब पालै पाइँदैन त्यो, अब यस्तै नै पालो पालो गरेर
अब के गर्नु? हजुर, बुवा बुवासँग नभेटेको पनि धेरै साल भएको थियो काका, के गर्नु त, अब हाम्रो भाग्यमा यति नै रहेछ काका।
त्यही नै नानी। ल र त नानी
हामी आउनु सक्ने रहेछौँ काका, तर हामीलाई आउँछौँ भनेर हामीलाई एकदम नै हरेसै लाग्यो कि, तर आज आयौँ एकदम खुसी मन मनमै हुने।
त्यही त।
तर यसपालि मेरो छोरा छोरीले नजाऊ भने मेरो भाइ बुहारी यताबाट पनि मन दिदी कसरी आउनु, तर आउनु सक्ने रहेछ ऐसै नै। अब यो आफ्नो चुला, आफ्नो खासमा चुला चाहिँ यो है अर्जुन।
अनि त्यहाँदेखि
हाम्रो मूल घर चुला,
मूल घर त चुला यो ए भत्काइहाल्यो।
मूल घर त तल थियो नि, भत्किगयो।
अब
पहिलाको मूल घर चाहिँ यही हो, पहिला यहीँदेखि म झिकेर गएको यहाँ।
पहिले कान्छा काकाले तल ठुलो मूल घर भत्कायो, अब यही हो मूल घर हाम्रो।
पहिला म यहीँदेखि गएको, अब
अनि
पहिले कान्छा खोपा
म यहीँ जन्मेको।
उधै झर्नु, यहीँ बिहा गरिदिने, यहीँ बसौँ, त्यो माथिको जग्गा बसिरहोस्, पछि समय सालमा जाउँला, त्यहाँ के गर्नुपर्छ गरौँला भनेको अनि पठाइदिएको।
बसेको घर यो। नाटोको मूल घर त हाम्रो तल थियो।